जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका, फरक नगरपालिकाका, फरक गाउँपालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो संवाद हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ बझाङको बित्थडचिर गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिशचन्द्र जोशी। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। बझाङको बित्थडचिर गाउँपालिकाको समसामयिक विषयलाई समेत हामी जोड्नेछौँ। उहाँ वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ भने गाउँपालिका प्रवक्ता समेत हुनुहुन्छ। गाउँपालिकाको विषयमा हामी कुरा गर्नेछौँ भने विशेष त वडा नम्बर 9 को विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। वडा नम्बर 9 का जनताहरूले कसरी सेवा पाइरहेका छन्, सेवाको अवस्था के छ, उहाँहरूको अवस्था के छ, विकास निर्माण के कसरी भइरहेको छ, यी पक्षहरूलाई हामी विशेष जोड्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, हामी कार्यक्रमको सुरुवात गरौँ तपाईँको वडामा भइरहेका समसामयिक गतिविधिहरूबारे प्रसङ्गबाट। आजभोलि तपाईँ तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
सबैभन्दा पहिले त निङ्गलाशैनी एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा म हरिशचन्द्र जोशीको तर्फबाट नमस्कार भन्न चाहन्छु। अहिले विशेषतः आर्थिक वर्ष 2081-82 का कामहरूलाई अगाडि बढाएका छौँ। विभिन्न कामहरू, योजनागत कामहरू चाहिँ अगाडि बढेका छन्। ती कामहरूको अनुगमन, नियमन र वडागत प्रशासनिक कार्यहरूमै व्यस्त छौँ।
अब तपाईँले जनताका आधारभूत पक्षहरू शिक्षा, स्वास्थ्य सँगसँगै खानेपानी, यातायातलाई तपाईँले कसरी जोडिरहनु भएको छ?
पक्कै पनि विशेषतः हामीले 2079 सालमा निर्वाचित भइसके पश्चात जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, यातायात, खानेपानीहरूलाई मध्यनजर गरिकन हामीले कामलाई चाहिँ अगाडि बढाएका छौँ। केही कामहरू आर्थिक वर्ष योभन्दा पहिलेको आर्थिक वर्षहरूमा सम्पन्न भएका छन्। ती आर्थिक वर्षमा समेट्न नसकेका कामहरू चाहिँ अहिलेको आर्थिक वर्षमा समेटेका छौँ। अझ केही छुटेका कामहरूलाई चाहिँ अर्को आर्थिक वर्षमा समेट्ने गरी चाहिँ हामीले अगाडि बढाएका छौँ। विशेषतः हामीले शिक्षा, स्वास्थ्य, यातायात, खानेपानीलाई चाहिँ विशेष रूपमा लिएर चाहिँ कामलाई चाहिँ अगाडि बढाएका छौँ।
अब जुन तपाईँले भन्नुभयो हामीले निर्वाचित भइसकेपछि जनताका आधारभूत पक्षहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ भनेर, अब तपाईँले निर्वाचित भइसकेपछिको पहिलो काम के हो? कुन कामबाट तपाईँको वडाको समग्र विकासको सुरुवात गर्नुभयो?
सबैभन्दा पहिले त वडा नम्बर 9 भनेको बित्थडचिर गाउँपालिकाको सबैभन्दा ठुलो वडा हो र यो वडामा विशेषतः एकदमै भौगोलिक कठिनाइ रहेको छ। यसमा विशेषतः सबैभन्दा पहिले मैले चाहिँ सडकलाई जोड्ने प्रयास गरेको थिएँ। किन त भन्दा सडक सञ्जालसँग नजोडिसके पश्चात विभिन्न टोलहरूलाई चाहिँ अलि हरेक विकासमा चाहिँ समस्या हुने भएको कारणले गर्दाखेरि सडकलाई जोड्ने प्रयास गरे र त्यसमा विशेषतः वडालाई चाहिँ वडामा प्लस जुन यो जयपृथ्वी राजमार्ग छ यो सडकसँग नजोडिएका बस्तीहरूलाई जोड्ने प्रयास गरेका थियौँ र वडा नम्बर 9 मा लगभग हामीले 3वटा 4वटा सडक चाहिँ काटेका थियौँ त्यतिखेर। तिनलाई चाहिँ फेरि अहिले पनि निरन्तरता दिएका छौँ। धेरै टोलहरूमा हामीले सडक पनि पुर्याइसकेको अवस्था छ र धेरै टोलमा चाहिँ काम पनि चलिराखेको छ। सडकलाई प्राथमिकतामा दिएर चाहिँ अगाडि गएका थियौँ। अर्को कुरा जुन स्वास्थ्य, जनताको प्रत्यक्ष रूपमा स्वास्थ्यसँग चाहिँ जोडेर पनि हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। जनतासँग वडाध्यक्ष कार्यक्रम भनेर पनि चलाएका थियौँ र ती कार्यक्रमहरू एकदम प्रभावकारी रूपमा पनि अगाडि बढेका थिए। त्यसरी नै हामीले शिक्षालाई पनि एकदमै अरू वडाभन्दा फरक तरिकाले चाहिँ लगेका छौँ। जस्तै हामीले परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षाहरू हुन्छ। वडा नम्बर 9 भरि 6वटा विद्यालय रहेका छन्, 2टा मावि र एउटा निमावि र अरू चाहिँ आदि गरी चाहिँ 6वटा विद्यालय रहेका छन्। एउटा क्याम्पस छ हाम्रो वडामा र यी विद्यालयहरूको परीक्षामा एकरूपता ल्याउने गरी एकीकृत तरिकाले चाहिँ हामीले परीक्षा सञ्चालन गरेका थियौँ। वडा शिक्षा समितिद्वारा हामीले चाहिँ सबै विद्यालयमा एउटै पेपरदेखि लिएर सबै आवश्यक जति जाँचदेखि लिएर सबै कुरा वडाबाट व्यवस्थापन गरेर अगाडि बढेका थियौँ। त्यसको सबै विद्यालयको नतिजा पनि हामीले मागिसकेको अवस्था छ र त्यसबाट सुधार गरिकन अबको वार्षिक परीक्षालाई लक्षित गरेर पनि हामीले रणनीति बनाइराखेका छौँ। कुन विद्यालयको अवस्था के, कुन विद्यार्थीको अवस्था के, भौतिक, शैक्षिक र गुणस्तरीय शिक्षाको अवस्था के भनेर चाहिँ हामी शिक्षामा पनि परिवर्तन गर्नको लागि लागिरहेको कुरा पनि म अवगत गराउन चाहन्छु। र सबै विद्यालयका प्रहरहरूलाई हामीले विभिन्न किसिमका जिम्माहरू दिएका छौँ। त्यसरी नै शिक्षालाई पनि हामीले अगाडि बढेका छौँ। र विद्युतको कुरा पनि मैले थोरै जोड्न चाहे। वडा नम्बर 9 मा विद्युतीकरण भएको करिब 20% भेग मात्र छ अहिलेसम्म र त्यसलाई विद्युतसँग जोड्नको निमित्त हामी आर्थिक वर्ष 2080-81 मा चाहिँ केही सफल भएका थियौँ। जस्तै टाढा रहेको बस्ती हाम्रो धारीडोबा भन्ने छ, एकदमै टाढा रहेको बस्ती छ, जुन बैतडी जिल्लाको सिगास गाउँपालिकासँग जोडिएको र उतापट्टि बझाङ जिल्लाको केदारस्यु गाउँपालिकासँग जोडिएको बस्ती छ। त्यसमा करिब करिब हामीले 8-10 घर बाहेक सबैमा विद्युत पुर्याइसकेको अवस्था छ। र अर्को हाम्रो भदणा टोल भन्ने छ, जसलाई भक्तपुर पनि भनेर चिनिन्छ, त्यहाँ पनि बजारबाट नजिक देखिने तर विद्युतीकरण पुग्न नसकेको अवस्था थियो। त्यहाँ हामीले पूर्ण रूपमा विद्युत आर्थिक वर्ष 2080-81 मा चलाइसकेको अवस्था छ र बाँकी रहेको टोलहरूमा विद्युतको 70% काम भएको छ। हामीले पोल गाड्ने काम लगभग लगभग 20% काम बाँकी छ, अरू सबैमा हामीले पोल गाडिसकेको अवस्था छ। र अब तार तान्ने कामदेखि लिएर विद्युतको काम पनि लगभग लगभग हामी 70%मा पुगेका छौँ। वैशाख 1 गते चाहिँ हामीले चाहिँ यो तपाईँको उद्घाटन गर्ने गरी कामलाई चाहिँ तीव्रता दिएका छौँ र विभिन्न ठाउँ विभिन्न भेग टाढा रहेका बस्तीहरूलाई विशेषतः लक्षित गरेर चाहिँ विद्युतको काम पनि अगाडि बढेको छ। मलाई लाग्छ 2082 1 गतेभित्र हामीले चाहिँ पूर्ण रूपमा वडा नम्बर 9 को एक घर पनि नछुट्ने गरी चाहिँ विद्युतको कामलाई चाहिँ अगाडि बढाएका छौँ। जहाँसम्म लाग्छ 1 गते हाम्रो उद्घाटन गर्ने तयारी छ, जहाँसम्म हामी सफल हुन्छौँ जस्तो पनि लागेको छ। विशेषतः सबै जुन आधारभूत आवश्यकताहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले कामलाई चाहिँ तीव्र रूपमा अगाडि बढाएको कुरा पनि अवगत गराउन चाहन्छु।
अब हामीले कुरा गरिरहँदा नेपालमा स्थानीय तहको परिकल्पना पनि गरियो, सोही अनुसार स्थानीय तह स्थापना पनि भए, स्थानीय तहको परिकल्पना अनुसार जनतालाई सेवा सुविधा दिए भन्नुहुन्छ जनप्रतिनिधिले, तर नागरिकले असन्तुष्टि पोख्ने गरेका छन् नि। तपाईँका वडाका नागरिकले सबै सेवा सुविधा पाएका छन् त?
पक्कै पनि असन्तुष्टि हुनु स्वाभाविक कुरा हो, त्यसलाई म अन्यथा लिँदैन। किन त भन्दा स्थानीय सरकार भनेको घर नजिकको सरकार, घर घरमा सिंहदरबार भन्ने जुन परिकल्पना गरेर 2072 सालमा जारी भएको संविधानले चाहिँ जुन तरिकाले चाहिँ यो संरचनाको निर्माण गर्यो र यो गर्दै गर्दा जनताहरू यसमा चाहिँ गुनासो गर्नु स्वाभाविकै जस्तो मलाई लाग्छ। किन त भन्दा जनताहरूले नजिकको सरकार भनिसके पश्चात अहिले म थोरै कुरा जोड्न चाहे, जनताहरूले स्थानीय सरकार भन्ने बित्तिकै सबै काम सरकारले गर्नुपर्छ, हामीले के नगरे नि हुने भन्ने जुन सोच छ यो अलि चाहिँ जनतामा चाहिँ भ्रमित भएको चाहिँ मैले महसुस गरेको छु। किन त भन्दा योभन्दा विगतमा पनि विभिन्न योजनाका कामहरू हुन्थे, तर त्यसमा सर्वदान अनिवार्य हुन्थ्यो र सर्वदान गर्न मान्छेहरू आफ्नो घरको काम छोडेर पनि आउनुहुन्थ्यो। अहिले सर्वदान गराउन यति गाह्रो छ, यति गाह्रो छ, कुरै छोड्नुहोस्। हरेक योजना आफ्नो पन्त देखाउनु पर्यो नि त उपभोक्ताले, मेरो लागि हो, मैले गर्नुपर्छ, यो मलाई नै चाहिने हो र यसमा जनप्रतिनिधि भन्दा बढी जिम्मेवार म छु। सबैभन्दा नजिकको त उपभोक्ता हुन्छ नि जनप्रतिनिधि भन्दा पनि, यो अलि बुझ्न पर्ने हुन्छ। यसमा पनि हामीले विभिन्न टोल भेगमा गएर बुझाइराखेका छौँ। जनता असन्तुष्टि पक्कै पनि छ। 753 वटै जुन स्थानीय तह छन् त्यो सबैमा चाहिँ जनताहरूले चाहिँ अहिले चाहिँ सोचेको कि भन्ने कुरा पक्कै पनि हो। यसमा कमी कमजोरी पनि रह्यो होला, सारा हामीले चाहिँ सबै गरिसक्यौँ भन्न चाहिँ म भन्दिनँ। किन त भन्दा जनताले सोचे अनुरूप, जनताले चाहे अनुरूप हामीले डेलिभरी दिन सक्नुपर्छ। जनप्रतिनिधि भइसकेपछि हामीले डेलिभरीमा कुनै पनि कन्जुसाइ नगरिकन जनताले खोजेको के हो, जनताले चाहेको के हो र स्थानीय सरकारसँग जनताले मागेको के हो, यो जनप्रतिनिधिले पनि बुझ्न आवश्यक छ। र डेलिभरी दिनको निमित्त पनि हामी रात दिन भनेर जनताको सेवामा खटिराखेका छौँ, लागिराखेका छौँ। सबै जनताहरू खुसी नहुन सक्छन्, धेरै जनताहरू खुसी पनि छन् र काम गर्दै गर्दाखेरि 100% नै खुसी हुन्छन् भन्ने पनि हुँदैन। केही मान्छेहरू चाहिँ आफ्नो स्वार्थ पुरा नहुने बित्तिकै सरकारको विरोध गरिहाल्ने, सरकारले गरेका राम्रा कामको पनि चाहिँ आलोचना गरिहाल्ने र जुन तरिकाले चाहिँ जनताको बिचमा आएर काम गर्ने आलोचना गर्ने परिपाटी चाहिँ छ, यसको अन्त्य चाहिँ हुनुपर्छ। किन त भन्दा जनताले पनि बुझ्नु पर्यो, जनप्रतिनिधि हामी सबै जनता मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, हाम्रो गाउँठाउँको विकास गर्नुपर्छ भन्ने हेतुले हामी सबै अगाडि बढ्यौँ भने पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ।
अब जुन तपाईँले भन्नुभयो गाउँ गाउँमा सिंहदरबार हो, यो गाउँ गाउँमा सिंहदरबार भन्ने भाष्य चाहिँ धेरै प्रयोग भयो, तर जनताले त भन्छन् नि दरबार चाहिँ केन्द्रमै रह्यो तर सिंह मात्रै गाउँमा भित्रिए भनेर भन्नुहुन्छ। यो भाष्यलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
यसलाई म स्वीकार्दिनँ, यसलाई चाहिँ म कदापि पनि स्वीकार्दैन। यो मिथ्या आरोप जस्तै लाग्छ मलाई। किन त भन्दा स्थानीय सरकारबाट काम नभएकै हो त। 74 भन्दा पहिलेको र अहिलेको अवस्था के छ जनताले यो पनि बुझ्न आवश्यक छ नि, छैन र भने। किन त भन्दा 74 पहिला विकासको गति कसरी अगाडि बढेको थियो, स्थानीय सरकार भइसकेपछि विकासको गति, जनताले पाउने सेवा सुविधादेखि लिएर हरेक कुरामा चाहिँ फरक त छ नि, पक्कै पनि फरक छ जस्तो मलाई लाग्छ। जस्तै जनताले सानसानो कामको लागि पनि जिल्लामा पुग्नुपर्ने, सानसानो कामको लागि पनि तपाईँको चाहिँ टाढा जानुपर्ने, धाउनु पर्ने कुरा थियो नि त 74 भन्दा पहिले। अहिले त सहज रूपमा जनताले सोचेको कुरा घरदैलोमै पाइराखेको अवस्था त छ नि। किन त भन्दा सुधार गर्नुपर्ने होला सरकारले, सबै कुरा चाहिँ क्लियर छ म भन्दिनँ, सुधारोन्मुख तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने पक्कै पनि होला। तर जनताले केही पनि नपाएको भन्ने होइन। सिंहदरबार काठमाडौँमै रह्यो भने तापनि जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले पक्कै पनि जनतालाई चाहिँ केन्द्रित गरेर काम गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर जनताले केही नपाएको भन्ने होइन। किन त भन्दा संघीयताको परिकल्पना अहिले गरियो। संघीयताको परिकल्पना गर्दै गर्दा, सिस्टममा जाँदै गर्दा, सिस्टममा लिँदै गर्दा, काम गर्दै गर्दा त तपाईँको चाहिँ केही समय त अभियसली लाग्छ नि। जस्तै 74को जनप्रतिनिधिले गर्ने काम र अहिलेको जनप्रतिनिधिले गरिराखेको काममा चाहिँ के फरक होला? किन त भन्दा पहिले भवनको आवश्यकता थियो, चाहिँ तपाईँको नियम कानुन चाहिँ त्यति बनिसकेको अवस्था थिएन, कतिपय मस्यौदाहरू चाहिँ पूर्ण रूपमा थिएन, कतिपय काम गर्दै गर्दा पनि बेरुजोदेखि लिएर तपाईँको नियम कानुनले चाहिँ रोकेको अवस्था थियो र ती रोकेकाहरू सुधार उन्मुख भएर चाहिँ कतिपय अहिले संशोधन गरिएको अवस्था छ। जस्तै अहिले भन्दा पछि 84मा चाहिँ अझै चाहिँ सिस्टममा गइसकेको हुन्छ, त्यसपछि सिस्टमले काम गर्ने हो। कतिपय हाम्रो भेगी कठिनाइले होला चाहिँ स्वीकार्दिन। हेर्नुहोस्, जस्तै हाम्रो नेपालमा 3वटा सरकार, सङ्घ, प्रदेश र स्थानीय, त तुलना गरौँ न, सबैभन्दा नजिकको त वडा सरकार हो, पालिका भन्दा नि अझ वडा सरकारलाई चाहिँ म लिन्छु। किन त भन्दा हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक ठाउँमा जाने बेला प्रत्यक्ष जनतासँग ठोकिने भनेको को हो त? वडा अध्यक्ष, वडा सदस्यहरू हो त सबैभन्दा पहिले ठोकिने त। भन्दै गर्दा अनि चाहिँ आफ्नो चाहिँ जनताहरूले चाहिँ आफूले पाइराखेको चाहिँ सेवा सुविधादेखि लिएर अहिलेको सरकारबाट चाहिँ भइराखेको विकासदेखि लिएर सबै कुरामा त जनताले पनि चाहिँ सहयोग त गर्नु पर्यो नि त। सरकारले के गरेन भनेर मात्र त हुँदैन नि त, गर्न बाँकी होला, तर हामी सबै चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। स्थानीय सरकार भनेको सबैभन्दा पावरफुल सरकार हो, यसमा चाहिँ कुनै दुई मतै छैन। सङ्घ सरकार, प्रदेश सरकारले चाहिँ स्थानीय सरकारसँग ट्याकल गर्न सक्छ भने जनताको हकमा त भन्ने हो भने होला, बजेटिङको हिसाबमा सङ्घमा बढी होला, प्रदेशमा बढी होला, हरेक संविधानदेखि लिएर हरेक कानुनलाई चाहिँ परिमार्जन गर्ने अधिकार होला, तर जनतालाई चाहिँ ठोकिने प्रत्यक्ष रूपमा त स्थानीय सरकारलाई पनि बढी अधिकार दिएको मैले चाहिँ देखेको छु। हामीले अधिकार प्रयोग गरिराखेको अवस्था पनि हो नि, यो त स्वीकार्नु पर्यो त हामीले, होइन र भने।
अब वडा सरकार नजिकको सरकार हो, तर नजिकको सरकारले नजिककै व्यक्तिहरूलाई पोस्ने, अनुदानको कुरामा पनि वास्तविक किसानहरूलाई पहिचान नगर्ने, आफू निकटका कार्यकर्ताहरूलाई मात्रै बाँड्ने भन्ने कतिपय जनप्रतिनिधिलाई आरोप लाग्ने गरेको छ। तपाईँको वडामा के छ?
यो आरोप एकदमै सत्य हो। यो कुनै पनि जनप्रतिनिधिले गर्नु हुँदैन, यो गरिएको अवस्था छ, यसमा कुनै दुई मत छैन। किन त भन्दा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा छनौटदेखि लिएर होस् या कुनै दुई पैसा पाउने कार्यक्रम होस् या त्यस्तै चाहिँ तपाईँले भने जस्तै अनुदानको कुरा होस्, यो कार्यकर्तामुखी भन्दा पनि, आफ्नो नजिकको भन्दा पनि नातावाद, किर्वावाद, जातीय, भेगे, क्षेत्रीय यो छोडेर साँच्चीकै कृषकको पहिचान गर्नुपर्छ र कृषकले चाहिँ त्यो पाउनु पर्यो। जस्तै अर्को तपाईँको योजनागत हिसाबमा पनि त्यस्तै हो। हरेक कुरामा यसलाई चाहिँ हामीले हटाएर आफ्नो कार्यकर्ता, आफ्नो तपाईँको नजिकको भन्दा सबै पीडितको जस्तै पाउनुपर्ने, पीडितले पाउनुपर्ने होस् होइन, तपाईँको चाहिँ क्षतिपूर्तिको कुरा होस्, सबै कुरामा यसरी स्थानीय सरकारले हेर्नु हुँदैन, लिनु हुँदैन भन्ने मान्छे म हो। र मेरो वडामा मैले चाहिँ कुनै पनि ठाउँमा विभेद गरेको जस्तो मलाई लाग्दैन। किन त भन्दा साँच्चीकै पीडितहरूलाई समेटेर अगाडि बढे जस्तो लाग्छ।
अब तपाईँ निर्वाचित भइसकेको पनि आधा कार्यकाल गइसक्यो, अब तपाईँसँग थोरै समय छ। यो थोरै समयमा तपाईँले बोलेका बाचाहरू, गरेका प्रतिबद्धताहरू, खाएका कसमहरू पुरा गर्न सक्नुहुन्छ?
यसमा चाहिँ म के भन्छु भने हाम्रो थोरै समय होइन, लगभग 2.5 वर्ष भनेको पनि धेरै जस्तो मलाई लाग्छ। हामीले स्थानीय निर्वाचनमा जाँदै गर्दा जनतासँग गरेका बाचाहरू पुरा गर्ने दौरानमा छौँ र हामीले जुन घोषणापत्र लिएर गाउँ गाउँ ठाउँ ठाउँमा गएका थियौँ, मलाई त के लाग्छ भने वडा नम्बर 9 मा हामीले घोषणापत्र हामीसँग पनि छ, जनतासँग पनि छ, घोषणापत्र सबै ठाउँ छ। घोषणापत्रको भन्दा बढी काम गरिसकेको मैले त्यहाँ अनुभूति गरेको छु। हेर्नुहोस्, किन भन्दा हरेक योजनाको हिसाबमा हेर्नुहोस्, प्रदेशको योजना भन्ने हो भने मेरो वडामा अहिले 22वटा योजना। हामीले चाहिँ जुन जुन कुरा बोलेका थियौँ यो कुरा लगभग लगभग पुरा हुनै थाल्यो, लगभग पुरा भइसकेको अवस्था छ। थोरै केही छुटपुटहरू बाँकी रहेको छ भने नयाँ चाहिँ आर्थिक वर्षमा हामी समेट्नेछौँ। हामी के हो त भन्दा अहिले मैले चाहिँ वडाको तपाईँको चाहिँ अर्धवार्षिक समीक्षा गर्ने उसमा पनि छु म। जस्तै हाम्रो 5 वर्ष म्यान्डेट हो र 5 वर्षको म्यान्डेटमा चाहिँ लगभग लगभग आधी अवधि पुरा भइसकेको छ र आधी अवधिभित्र के कति गर्यो र के कति गर्न बाँकी छ यसमा लागिरहेको अवस्था छ। मैले चाहिँ यो सबै तयारी गरिराखेको अवस्था छ। अब यसमा चाहिँ जनताले चाहिँ अनुभूति गरून् भन्ने हो र अनुभूति गराउन लागिरहेको कुरा पनि अवगत गराउन चाहन्छु।
अनि तपाईँको वडाको नेतृत्वले तपाईँको वडालाई अब चाहिँ कस्तो बनाउने लक्ष्य लिनुभएको छ, कस्तो बनाउने सोचमा हुनुहुन्छ तपाईँको वडालाई?
हाम्रो नेतृत्वको बेला पक्कै पनि अरू ठाउँको भन्दा फरक, जस्तै अहिले डिजिटल, हरेक कुरा डिजिटलमा गइरहेको छ, हरेक कुरालाई चाहिँ मोडिफाई, जस्तै हरेक कुरामा सुधार उन्मुख गरेर, जस्तै शिक्षालाई विशेष त हामीले गुणस्तरीय शिक्षासँग जोडेका छौँ, एकदमै अरू वडाको भन्दा फरक तरिकाले, जस्तै इक्जाम लिने सिस्टमदेखि लिएर सबै कुरा जोडेका छौँ। अब कृषकको पनि हामीले चाहिँ आधारमा, जस्तै कार्ड, वडाबाटै कार्ड दिन सक्यौँ भने हामीले कार्डको आधारमा पाउनुपर्ने जति पनि अनुदानको कुरा छ कृषकहरूले त्यसरी जानु पर्यो। जस्तै शिक्षालाई पनि चाहिँ हामीले चाहिँ के अरे तपाईँको वडा अध्यक्षसँग शिक्षा या के जोड्ने हो यसरी जोडेर अगाडि बढ्ने, स्वास्थ्यलाई पनि अगाडि बढाउने, जस्तै हाम्रो चाहिँ यो सडकदेखि लिएर जस्तै यो वृद्ध भत्ताकै कुरा छ, हरेक कुरामा जनताले चाहे अनुरूप जनतासँग सरसल्लाह गरिकन के सुधार, सबै कुरा भइसक्यो भन्ने छैन, धेरै कुरा सुधार गर्नुपर्ने होला र सुधार गर्नुपर्ने कुराहरू जनताहरूको बिचमा गएर अझै हामीले सुध्रिनुपर्ने के के छ सबै कुरा सरसल्लाह गरेर उहाँहरूबाट चाहिँ हामीले चाहिँ एउटा मागेर हामीले गर्नुपर्ने कुरा के छ सबै कुराको चाहिँ परिचार गरेर हामी अगाडि बढ्नेछौँ। पक्कै पनि अरू वडाभन्दा फरक तरिकाले हामी देखाउने यसमा लागिराखेको पनि छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र बित्थडचिर गाउँपालिका वडा नम्बर 9 वासीलाई तपाईँको सन्देश के छ?
सबैभन्दा पहिले त म यो जनताको आवाज, जनताको बीचमा जनतालाई चाहिँ सधैँ सत्य तथ्य समाचारमा खटेर जनता बीच रहेको हाम्रो यो निङ्गलाशैनी एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन त भन्दा जनताले चाहेका प्रश्नहरू, जनताले उठाउनु पर्ने प्रश्नहरू तपाईँले उठाइदिनु भएको छ। मैले पनि जनताको बीचमा गएर दिनुपर्ने कुराहरू यो एफएम मार्फत दिन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँप्रति, तपाईँको यो एफएम प्रति म धेरै आभारी छु र जनताहरूलाई पनि यो सुनेर, आजको हाम्रो यो कार्यक्रमबाट सुनेर सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ नियालेर चाहिँ सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् अध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो बझाङको बित्थडचिर गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता हरिशचन्द्र जोशी। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा माग्छु। हवस्, नमस्ते।